दर्शकवृन्द, हामी यतिखेर गुल्मी जिल्लाको सदरमुकाम तम्घासमा छौँ। रेसुङ्गा पर्वतको यो सामिप्यमा रहेको थापाहरूको कुल देवता स्थान अर्थात् कुल पूजा हुने स्थलमा यतिखेर हजारौँ हजार बोकाहरूको यहाँ बलिका साथ कुल पूजा हुँदैछ। हरेक 4 वर्ष पुरा भएपछि पाँचौँ वर्ष गरिने कुल पूजाको रौनकता यतिखेर गुल्मीमा देख्न सकिन्छ। देश विदेशमा रहेका थापाहरू, खास गरी चन्द्रकोटमा रहेका थापाको वंशारूपमा यो कुलपूजामा सहभागिता रहेको बताइन्छ। दर्शकवृन्द, लोहार सिंह थापा जो चन्द्रकोटमा थिए र उनका 6 भाइ छोराहरूको यो फैलावट, यो सन्तानहरू हुन्, जसका काठमाडौँ लगायत गुल्मीका विभिन्न क्षेत्र अर्घाखाँची, कपिलवस्तु, बुटोल लगायत दाङ, त्यसैगरी देशका अन्य भागहरूमा समेत थापाहरूको यो सहभागितामा भव्य र उत्साहमय ढङ्गले देवाली पूजा भएको देख्न सकिन्छ। यो देवाली पूजाका लागि सहभागिता हुन काठमाडौँदेखि मात्र लगायत देशका अनेकौँ भागहरूबाट र विदेशमा रहेका थापाहरूबाट पनि देवाली पूजामा सहभागिता रहेको देख्न सकिन्छ।
है
अनि कस्तो भइरहेछ, के भइरहेछ, कस्तो यो 4-4 वर्ष 5 वर्ष हुन्छ होइन?
होइन, रमाइलो छ, लाग्ने हो। अब त्यो हामीभन्दा पछिकाल त्योले पनि गर्दै जानु पऱ्यो, धैर्य हुनु पऱ्यो। त्यस्तो गर्दै हाम्रो बाबुबाजेले भन्ने सम्झेर गर्नु पऱ्यो त्यो कुरो।
जस्तो यहाँसम्म आउँदा जस्तो देशका धेरै ठाउँबाट आउनु भएको भेटिएको छु होइन, कोही काठमाडौँबाट भयो, कोही बुटोलबाट छन्, कोही दाङबाट पनि आइरहेको देखेको छु होइन। धेरै ठाउँबाट आउनु भएको छ। अर्घाखाँची ठाउँ चाहिँ गुल्मी, यो थाथलोबाट विभिन्न बसाइसराईको क्रममा हो।
बसिसरेमा छुट्टिएर जाने, कोही किनेर जाने, बसिसरे हो। हाम्रो एउटी सन्तानको फेरि जम्मै लोहासुरको सन्तान फेरि
भनेपछि जस्तो यहाँ आइरहँदा चाहिँ के जस्तो दाजुभाइहरू कतिको उत्साह हुँदो रहेछ
केला त नहुने, रमाइलो वर्ष दिनमा यत्रो काम गर्दाखेरि 5 वर्ष 4 वर्ष पुगेर 5 लाग्दा हो।
5 वर्षमा है? जस्तो आज ठुलोबा यहाँ आउनु भएको छ होइन, बुवाको पनि कोही छोरा अमेरिका हुनुहुन्छ भोजेन्द्र दाई होइन, जस्तो आज भोजेन्द्र दाई हुँदा अझ रमाइलो हुन्थ्यो होला है।
हुन्छ, भएछ, ठिकै छ। उसले पनि 1 लाख रुपियाँ पठाइदियो ती भेटिएर भनेर।
भनेपछि अमेरिका बस्नुहुने भोजेन्द्र थापाले 1 लाख रुपियाँ सहयोग गर्नुभयो यसपालि, भनेपछि यसको श्रेय त ठुलोबालाई नै जान्छ नि होइन?
कुन्नी त
हस् ल। रेसुङ्गा पर्वतको फेदैमा रहेको यो तम्घास माथिको यो ठाउँ अत्यन्त सुन्दर छ र प्राकृतिक छ, वातावरण मैत्री छ। विशेष गरी यहाँ जो बोकाहरू यहाँले देखिराख्नु भएको छ र स्थानीय भाषामा यसलाई पाठो पनि भनिन्छ। दर्शकवृन्द, हामी तपाईँलाई तम्घासबाट यो गतिविधि देखाइरहेका छौँ। हरेक 5 वर्षमा हुने यो कुल पूजा देवाली पूजाका लागि यतिखेर यहाँको रौनकता साँच्चै नै अत्यन्त मार्मिक र सम्पूर्ण थापाहरूको सम्पूर्ण वातावरण सृजनशील रहेको कुरा एकै मतले बताउन सकिने आधार बनेको छ। देवाली पूजामा धुपहरू गर्नका लागि आगो यसरी बाल्ने गरिन्छ। बुवा, जस्तो आज बुवा त एकदम पाको उमेरको होइन, अब जस्तो 5 वर्षमा हुन्छ यो कुलायन पूजा, अब अहिलेका बच्चाहरू अब हामीभन्दा पछिका सन्ततिहरूले कसरी बुझ्ने?
त्यही त, सबै कुराहरू गर्दै गयो। हामी त नसक्ने भइयो, अब बुढाबुढी भइयो।
यो माल देखेर पनि यो गर्नुपर्ने रहेछ हाम्रो बाबुबाजेले भन्ने सिक्नु पऱ्यो कि।
भन्दै सिक्दै गयो तिमीहरूले, तिमीहरूदेखि मुनिकालाई फेरि तिमीहरूले सिकाऊ।
सिक्नु पर्यो।
अब के भनौँ हामीले फेरि।
भनेपछि यो एउटा परम्परागत रूपमा सरिरहने भयो।
त्यही सर्दै जाने हो,
सरी अनि यसलाई फेरि अपर कुरो लिएर मिसाउने न कि यसलाई यही हाम्रो थापा सन्तानले मात्रै यो चिजलाई धैर्य गर्नु पऱ्यो कि। यो अपर कुरो लिएर त यस्तो म यस्तो भनेर यसलाई लिएर मिसाउने नि केही कुरो
हस्,
गर्ने होइन।
यो खालि केवल पूजा मात्र हो, अरू कुरो अरू आफ्नै बाहिर हुन्छ सबै चिज।
पूजा मात्र आफ्नो बाहिर हुन्छ, आफ्नो ठाउँ हुन्छ।
हस्, निश्चय पनि पाका मानिसका यी कुराहरू सुन्दा लाग्दछ थापाहरूको यो कुलपूजा आफैमा महत्त्वपूर्ण छ र त सबै जम्मा हुने गरेको बताइन्छ। कुलपूजाका लागि धामीहरू यसरी तयार भइरहेको दृश्य तपाईँका लागि हामी राख्दैछौँ। 2079 सालको यो कुलायन पूजा जेठको 3 गते परेको छ।
देश स्थानीय निर्वाचन भइरहेको थियो, तर पनि निर्वाचनको 3 दिन पछाडि नै थापाहरूको कुल पूजा परे पनि देशैभरबाट सहभागिता उत्साहपत रूपमा रहेको देख्न सकिन्छ। धामीहरू विभिन्न किसिमको तयारीमा रहेको दृश्य यहाँहरूलाई हामी राखिरहेका छौँ र पूजाको लागि उत्साहित भएर विभिन्न दाजुभाइहरू अघिल्लो दिनदेखि नै यहाँ चोखो निदो गर्दै एक छाक मात्र चोखो खाएर यसरी आएर पूजामा सहभागिता रहेको देख्न सक्छौँ। दर्शकबिन, यो जाडो भएर बालिएको आगो भने होइन, यो कुलायन पूजाको लागि अर्थात् कुल पूजाको लागि धूप गर्नको लागि बाल्नको लागि कोइला तयार गरिन लागेको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। दर्शकबिन, तपाईँहरू मध्ये धेरैलाई अचम्म लाग्न सक्छ, थापाहरूको कुल पूजामा ल्याएको बोका अर्थात् पाठोलाई भने अन्य आफूभन्दा कनिष्ठ जातहरूलाई खुवाउन नहुने र उक्त मासुलाई भोलिपल्ट उज्यालो हुनुभन्दा अगाडि गाडिसक्नुपर्ने परम्परा रहेको छ। हेर्नुहोस् त अनौठो, यति यति ठुला ठुला बोकाहरूलाई नै आफूले प्रयोग गर्न नसके तत्कालै उज्यालो जुन सूर्योदयभन्दा अगाडि नष्ट गरिसक्नुपर्ने परम्परा।
यहीँ छ यो कथा।
दर्शकबिन, यसै गरी थापाहरूको मूल घर तमघासको उपल्लो तमघास रहेको मूल घरमा रहनुभएका व्यक्तित्वसँगको विशेष कुराकानी प्रस्तुत छ।
जस्तो यो 5 वर्षमा हाम्रो कुल्यान पूजा हुन्छ होइन, जस्तो कस्तो यो कतिको सहभागिता हुन्छ, के छ?
यसमा मैले आफूले बुझेअनुसार प्रति वर्ष चाहिँ हाम्रो वर्ष 5-5 वर्ष, 4 वर्ष पुरा पुगेर 5मा लाग्दा गर्ने हो है।
5 वर्ष हजुर
यसमा अहिलेसम्म चाहिँ हाम्रो सम्पूर्ण दाजुभाइ चाहे काठमाडौँ बसुन् चाहे अर्घाखाँचीमा हुन्, ती दाजुभाइ एकदम सक्रिय रूपमा चाहिँ यहाँ उपस्थित भइदिनु भएको छ। एउटा खुसीको कुरो। अब दिवाली भन्ने कुरा त कस्तो भन्दाखेरि अब चाहिँ मेडा लिएरै उपस्थित हुनुपर्छ मेरो भन्ने कुरो होइन। भगवान् मान्ने हो र भगवान् सबैले आआफ्नो मान्ने हो। त्यसले गर्दाखेरि दाजुभाइहरू हाम्रो चाहे काठमाडौँ बसुन् या चाहिँ विदेशमा हुने सम्मले चाहिँ सम्झेर यहाँ भेटीसम्म पठाउनु भएको छ।
पाइयो आफ्नो किसिमले।
यसले गर्दा हाम्रा दाजुभाइहरू अहिलेसम्म चाहिँ अब पुराना त पुर्खौलीहरू बुढाहरू धेरै अब हुनुहुन्न, अहिलेका युवकहरू भए पनि एकदम तटस्थ रूपमा र तगडा रूपमा चाहिँ सहयोग र भावनाले आफ्नो जोरदार सहयोगमा र यो दिवालीलाई पर्व मनाउँ भनेर उत्साहको पर्वमा लागिरहनु भएको छ।
दर्शकबिन, यो भाग बनेको छ विभिन्न व्यक्तिहरू जो कुलायन पूजामा आउनुभएको छ उहाँहरू सङ्कलित भएको चामल घिउहरूबाट अब धोपादी तयार हुन सुरु भएको छ। यहाँले देखिराख्नु भएको छ यो ठुल्ठुला भाँडामा घिउहरू जम्मा भएको छ, यसै गरी चामल जम्मा भएको छ, अन्य भागहरू ध्वजाहरू तयार भएका छन्, यहाँले देख्न सक्नुहुन्छ। पचासौँ माना घिउहरू आएको छ र यसलाई पूजा विधि अनुसार यो घिउ सङ्कलन हुँदै गरेको दृश्य तपाईँको लागि हामीले देखाएको छौँ। पूजा यसरी तयार हुँदै रहने व्यवस्था रहेको देख्न सकिन्छ।
1200 र 1200को 120 रुपियाँ 1320, अहिलेको 1200।
चन्द्रकोटका थापाहरूका वंशका ज्येष्ठ व्यक्तिको आवाज सुनौ। बुवा, आज हामी यहाँ आइरहेछौँ लोहारसिंहका सन्तान होइन।
हजुर,
हामी विभिन्न ठाउँमा लोहारसिंहका सन्तानहरू, कोही काठमाडौँ, कोही दाङ, कोही बुटोल, कोही गुल्मी, कोही अर्घाखाँची होइन, अरू पनि भागबाट आइरहेछौँ हामी होइन। जस्तो कपिलवस्तु सबै भागबाट यहाँ आइरहेछौँ। बुवा कस्तो एकदम पाको हुनुहुन्छ, के रहेछ लोहारसिंहको हजुर चाहिँ कतिौँ उसमा लोहारसिंहका सन्तानमा कुन चाहिँ छोराहरूमा, नाति छोरा
के अब पलाती भन है, त्यहाँ पलाती भइयो नि होइन,
पनाति?
पलाती भइयो।
पलाती भइयो नि।
हजुर
लुवासुरका छोरा
लसुको जेठो छोरा सन्तान फेरि
हजुर
पुर्खतम, पुर्खतमको छोरा पुनराम,
हामी जेठा काम
हजुर।
पुनरामको छोरा पहिला हामी हौँ।
भनेपछि हामी जस्तो हाम्रोमा जस्तो हामी चाहिँ जस्तो यसमा विभिन्न हाँगाहरू छन् होइन, चन्द्रकोटबाट आएको भयो होइन।
पुनरामको नातिहरू हामी।
जस्तो यो चाहिँ कस्तो रहेछ, यो चाहिँ कस्तो परम्परा, हाम्रो गोत्रहरू के थिए, कस्तो थिए?
हाम्रो गोत्र हाम्रो त कौडल्ला मात्रै हो कि, यहाँ त कसले कोसी लगाएर कसले के कौडल्ला हो हाम्रो गोत्र।
हजुर, ए कौडला गोत्र।
लुवासुर आएका चन्द्रकोटबाट।
हजुर हजुर
अब पुर्खतम, लुवासुरको छोरा पुर्खतम, पुर्खतमको छोरा पुनराम, हाम्रा बुढुवा, मेरा बुढुवा, त्यस्तो हो नि हाम्रो
हजुर।
भक्तवीर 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 पछि बल्ल
भक्तवीर
अनि जस्तो बुवा यहाँ छ, अब जस्तो बुवा धेरै पाको हुनुहुन्छ होइन बुवा, जस्तो हामी 5-5 वर्षमा गर्छौँ, जस्तो अहिले धेरै कुराहरू के आयो भने बिचमा पनि गर्नुपर्छ, बिचमा चाहिँ भेलाहरू हामीले भेटघाट गर्नुपर्छ। दाजुभाइहरू यस्तो अहिले चाहिँ सामाजिक रूपमा फोन छ, इमेल छ, अरू फ्याक्स जुन जुन अहिले यतिखेर सबै साइटहरू चलाउन सामाजिक कुराहरू हुन्छ फोनमा, यी कुराहरूलाई लिएर गर्नुपर्छ भन्दा के आपत्ति हुन्छ? बिचमा पूजा जस्तो हामीले भेला गर्न त भयो नि होइन,
मेरो
पूजा गर्न पाइएन, आफू दाजुभाइ भेटघाट गर्ने,
कुलदेउता कुल पूजा भन्न पाइएन, अरू भेला गर्न पाइयो।
अब भेला गरेर आफ्नो
हाम्रो यस्तो छ कि सालको एक टप्पा हामी दाजुभाइ जम्मा भएर
हजुर हजुर हजुर।
पुर्याएको एउटा एउटा दुईवटा जति हुन्छ होइन, भेट भएर खाना खाने, एउटा पाठो लाने काट्ने भेट हुनलाई कि, त्यस्तो भएर हाम्रो त्यो वर्षेनीको उ छ कि अहिले यहाँ
जस्तो काठमाडौँमा अब मङ्सिरको पूर्णिमा, हरेक वर्ष मङ्सिर पूर्णिमा जम्मा हुने काठमाडौँ भएकाहरू सके गुल्मीकालाई पनि बोलाउने, अरू ठाउँकालाई पनि बोलाउने, नसके पनि कम्तीमा काठमाडौँ भएकाहरूको मङ्सिरमा हरेक मङ्सिरमा चाहिँ त्यहाँ एउटा कार्यक्रम राख्ने भन्ने किसिमको तय भएको छ। यस्तो आपत्ति हुँदैन?
हुन्न, बहुत राम्रो कुरो नि त।
हाम्रो यो वैशाखको वैशाख छ नि त, वैशाख बैठक त त्यहाँ गर्छन् हाम्रो पनि।
हजुर। भनेपछि बुवा यतिखेर जसरी बुवाले यहाँ आइरहनु भएको छ नसकी नसकी होइन, अबको पछाडिका हाम्रा सन्ततिहरू क्या, हाम्रा छोरा नातिहरू चाहिँ होइन किन जाने, हामीले पूजा यहीँ गरेर हुन्छ भन्नेलाई के भन्नुहुन्छ, किन आउनै पर्छ भन्ने के भन्नुहुन्छ?
ऊ त यसो नि, जस्तो जाने देवताले कुलले लिएर आउँछन् कि नि, जस्तो अहिले जाने कुल कसै बोलेनन् होइन, जस्तो अब जाने पहिले पहिले 9जना धामी थिए, 9जना धामी थिए।
हजुर।
अब यो देउली गरेपछि एक महिनापछि पाटो गरेर राख्थे, 5000 पाटो खान्थ्यो। त्यतिखेर छोड्दा छोड्दै छोड्दा छोड्दै अहिले यस्तो भएर बसियो,
भनेपछि यसपालि कुल बोलेनन्, किन बुवा के भयो?
बोलेन। कुलले धामी भएनन्, पहिलेका धामी गरी सबै गए हुन्छ, पहिले गए, अहिलेका जाने कोही खेसाइ के शीतल समागा, कोही के समागा, अरे के बोल्नु त, बोल्ने नबोल्ने।
बोल्दै नबोल्ने भयो।
अब कुल उत्रेको मान्छे हाम्रो अलि यो 2 वर्षमा दुई देउली भयो अलिसित त्यो बोलेन।
भनेपछि कुल नबोल्दा कुल चाहिँ हामीसँग रिसाएका हुन्,
त्यही चाहिँ भनौँ परेको, अब धामी भएनन्, कोही भएनन्।
धामी भएन।
जस्तो अहिले के छ भने सबैले यिनी काउकेटामा जाने एउटालाई छोपिदिए हुँदो भन्ने त भएछ नि यहाँ। अब छोपिदिएनन्, कसै कुलले छोप्नु भएन। अब पहिले पनि 9वटा धामी थिए।
बुवा कति वर्षको हुनुभयो?
म 90 वर्षको,
90 वर्ष। हजुरको शुभ नाम?
मेरो जितबहादुर थापा,
जितबहादुर थापा। हजुर कहाँबाट आउनुभयो?
म उर्लेनीबाट, उर्लेनी भेरकुना,
उर्लेनी, भिरकुना। भनेपछि भिरकुना भन्ने बित्तिकै काभ्रा रुख होइन,
कारहरू वल्तिर छ।
बुढी जिर्मी सबै जोडियो।
हामी त बुढीजना झरेको तल त।
बुढी जिर्मीको एउटा हाँगा काठमाडौँ गयो होइन?
खाने हेरेको
जस्तो बुवा यतिखेर बुवा 90 वर्षको उमेर हुनुभयो होइन, कुलपूजा त धेरै देख्नुभयो बुवाले त आफ्नो जीवनकालमा।
धेरै देखियो, धेरै देखियो।
किन यो दुईवटा कुलपूजामा आउँदा चाहिँ यस्तो परिस्थिति के बन्यो? किनकि कुलै आफै आएनन्, भगवान् आफै जागी बक्सेन भन्ने कुरा आयो होइन, के रहेछ?
के भयो भने अब पुरानो धामीभरि सकिए, अहिले नुहाई काटेर केटालाई कसैलाई समाएनन् कुलले, कुलले समाउँछ 6 महिना पहिले समाउँछन् कि
भनेपछि नीति विधान अनि त्यसको एउटा चोखोपन आउनु पर्नेमा कमजोरी भयो।
कमजोरी भयो। अब कमजोरी भन त केलाई कमजोरी भयो भने अब चाहिँ हामी गोर्खालीमा धर्म कोही भएन, केलाई भएन। आज जाने जौ गर्ने कुरो जने हाल्ने कुरो भएन, जसमा भने खाने भए, रक्सीको रक्सी नभए मान्छे नबाँच्ने भयो, रक्सी नभए नबाँच्ने भयो, रक्सी र कुखुरो नभएको मान्छे बाँचेन।
जुन हिजो पुर्खाले कुखुरा छुँदै छैनन्।
हामीले आज तक छोइएको छैन मैले त, हामीले कुखुरो पनि छोडेर रक्सी पनि छोएको छैन नि।
हजुर हजुर हजुर
त्यति भएर अब हामी त बुढो भयो, कहाँ समाउने हुन्छ, हाम्रो बाउहरू हुनुहुन्थ्यो, भाइहरू थिए, त्यति थियो भने अब त्यही अब हाम्रो पहिले त्यहाँ जेठा बुढो बा थानीखेर कि जेठा बुढो माइरबाला समायो, त्यहाँबाट माइरबाको छोरा तुलेला समायो, तुलेला समायो, त्यहाँबाट हाम्रो साइलो बाबु मेरा बा यिनी सबैलाई समायो।
हजुर हजुर बुवा।
अब तिनीलाई समायो होइन 6-7 जना। यहाँ फेरि के भयो, यहाँ त कुल छुट्याएर हाम्रो बुर्जिना लगाए, बुर्जिना लगाएर चाहिँ मन्दिर बनाएर राखेर जानु परेको त उतिखेर गएर सिधै यहाँ यो जङ्गलबाट आएका हुन् कि हल्लाउँदै। हामी त्यहाँ अर्घाखाँची लान कोसिस गरेर गएनन् हाम्रो गाउँमा। हाम्रो
भनेपछि रातारात दौडा दौड भयो होइन, त्यो सबै चिज खबै सकियो,
दिउँसो त्यो लाने बित्तिकै त्यो कुरै
ए बवाल भयो।
बबाल भयो नि, त्यस्तो भयो
भनेपछि कुल छुट्याएर लान्छु भनेर कसैले भन्यो भने त्यो विघ्न बाधा अहिले पनि पर्छ,
पर्छ, पर्ने होला। अब अर्घाखाँचीले हामीलाई टाढा भयो लान्छ भने गएनन् हुन्छ। अब हामीले लैयो भयो, त्यो पनि हाम्रो बाबुले लानुभयो, त्यो पनि भएन, सकिएन, बस्दै बसेन।
सकिएन।
पाँचवटा धामी ल यहाँ मन्दिर बनाएर सबै ठिक गराएर ल अब खाना जमाना खाना आउँदा पाँचवटा एकैचोटि हल्लाउँदा खोज्दा ढोकामा अड्केर पाँचवटा यस्तै ढोका अड्क्यो कि हाम्रो गाउँघरमा कि त्यस्तो हुन्छ नि।
भनेपछि गाह्रो छ। हस्, निश्चय पनि उहाँले भने जैसी लोहारसिंह थापाका 6 भाइ सन्तानहरू मध्येकै यी सन्तानहरू अहिले देख्नुभएको छ, डाँडा काँडा ढाकिएको छ। त्यसैले पहिले पहिले बुढापाकामा एउटा भनाइ थियो, दसैँको टिका लगाइँदा डाँडा काँडा सन्तानले ढाकोस्। तर आज यो बेला भने होइन, किनकि यो किंवदन्ती पनि हो। र यसरी दाजुभाइहरू हरेक 5 वर्षमा जम्मा हुने परम्पराले सनातन हिन्दू धर्म संस्कृति संस्कार र परम्परा कसरी संरक्षण गर्न सकिन्छ र अघिल्लो पुस्ताले यसलाई कसरी अनुसरण गर्न सकिन्छ भन्ने कुरा पनि यो कुल पूजाबाट सबैले सिक्नुपर्ने देखिन्छ।
ए रगत लाग्छ कि नानी यता यो ढाडमा
एक्लै उति मान्दै थियो र
अलि उता राख्नु त।
यो कुल पूजा हुने स्थल अगाडि अघिल्लो दिन यही तम्घासमा रहेको मूल घरमा यसरी बोकाहरू जम्मा गरेर त्यहाँ विधिपूर्वक पूजा गरेर त्यहाँबाट हिँडाइन्छ। दृश्यमा तपाईँलाई मूल घरबाट अब आफ्नो जुन कुलाइन पूजा हुने स्थलतर्फ लगिदिनको लागि बोकाको तयारी भइरहेको छ र विभिन्न दाजुभाइहरू एकै थलोमा जम्मा भएर अब कुलाइन पूजा गर्न उत्साहित रूपमा भएको देख्न सक्छौँ। हामी तपाईँलाई यो दृश्य देखाउँदा धामीहरू शङ्ख बजाएर घण्टा बजाएर अगाडि बढिरहेको दृश्य देखिन्छ र समर हातमा लिएर पनि हिँडिरहेको दृश्य देखिन्छ। अब उहाँहरूको पछाडि लाभा लस्कर लिएर बोका अर्थात् पाठोहरू लिएर पनि दाजुभाइहरू अब मन्दिरतर्फ अगाडि बढिरहेको यो दृश्य तपाईँको लागि हामीले राखिरहेका छौँ। देशभरबाट जम्मा भएका दाजुभाइहरू यसरी उत्साहित भएर हरेक 5 वर्षमा हुने यो कुल पूजालाई सफल बनाउनका लागि हिँडिरहेको दृश्य यो तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त कति लामो लाभा लस्कर छ, हजारौँ बोका अर्थात् यो पाटोहरू आफ्नो कुलाइन पूजा गर्नका लागि लिएर हिँडिरहेको दृश्य हेर्दा लाग्दछ हजारौँ तम्घासवासी तथा गुल्मीको सदरमुकामवासीहरूले थापाहरूको आज ठुलो मेला लागेको छ, उत्सव लागेको छ भन्नेहरू ढङ्गले पनि हेर्नका लागि हेर्नु पनि हजारौँको उपस्थित भएको देख्न सकिन्छ। ओए सचिन छोरा आइज।
अलिक पछि लग्ने त्यसलाई।
बाबु खै सागर खै लिएर हिँड्नु दाइ।
हान्नु त हान्छ कि त्यसले। मेरो त उहाँ कालो छ। जाम त जाम त, यहाँ बाटो खाली भएको जाम न। जाम न पाटा हिँड्न त।
सबैमा खुसी छ, हाँसो छ, उमङ्ग छ, आफ्नो कुल पूजाको दर्शन गर्न पाइयो। 5 वर्षमा आउने यो कुलपूजा साँच्चै दाजुभाइहरूको बिचको सौहार्दपूर्ण एकता, सद्भाव, सनातनदेखि चलिआएको परम्परा, एउटै पुर्खाका सन्तानहरू आज न मेची न महाकाली, स्वदेश र विदेश सबै छौँ हामी एकै थलोमा भन्दै अगाडि बढिरहेको यो दृश्यले एकताको सन्देश पनि दिन पुगेको छ।
कुल पूजाका लागि अर्घाखाँचीमा
कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेको छ भाइ, गौरवको कुरो छ।
जस्तो कुरा आज पूजामा आएको होइन, यो 5-5 वर्षमा हुने छ होइन, अब कुन जिल्ला कहाँबाट के छ?
हजुर, म चाहिँ अर्घाखाँची जिल्लाको अर्घातोस भन्ने ठाउँबाट।
एकछिन,
नमस्कार।
अहिले काठमाडौँ बसाइ,
अहिले काठमाडौँमा हो मेरो बसाइ। काठमाडौँमा बस्न थालेको 27 वर्ष जति भयो।
जस्तो 5-5 वर्षमा आइन्छ
हजुर, 5-5 वर्षमा आइन्छ। हाम्रो कुलपूजा यो थापा छेत्री जुन हाम्रो चन्द्रकोटे थापाहरूको 5 वर्षमा एकचोटि सम्पूर्ण दाजुभाइहरू भेटेर कुलपूजा गर्ने भन्ने पुरानो परम्परा अनुसार हामी त्यसलाई फलो गर्दै आइरहेका छौँ।
चन्द्रकोटे थापाहरूको होइन परम्परा।
मर्निङ वाक हुन्छ
अर्घाखाँचीका रहे तापनि हाल काठमाडौँमा रहेका महेन्द्र थापाको यो भनाइसँग पनि मान्य हो भने अत्यन्त खुसी उमङ्ग त्यहाँ देख्न सकिन्छ। हजारौँ हजारौँ दाजुभाइहरूको एकै थाथलोमा जम्मा भएर यसरी कुलायन पूजा भएको देख्दा कसको पो मन प्रफुल्लित नहोला। हो दर्शकबिन, हामी यिनै कुराहरूको जानकारी लिन तमघासदेखि तपाईँलाई जोडिरहेका छौँ। यो गुल्मीको सदरमुकाम तम्घास अर्थात् रेसुङ्गा महाभारत पहाड, यहाँ को अत्यन्त ठुलो पहाड जहाँ राजा दशरथले आफ्नो सन्तान नहुँदा यहीँ आएर ध्यान गरेका थिए र त्यसैको फलस्वरूप चाहिँ माता सीताको जन्म भएको धार्मिक जनविश्वास समेत रहिआएको छ। अत्यन्त पवित्र पावन भूमि, ऋषिहरूको तपोभूमि यो रेसुङ्गाको सामिप्य, रेसुङ्गाको यो सामिप्यतामा भएको अत्यन्त महत्त्वपूर्ण यो अवसरलाई पनि तम्घास बजारलाई तपाईँले यहाँबाट निहाल्न सक्नुहुन्छ। आफ्नो कुल स्थान अर्थात् कुल पूजा हुने स्थलका लागि अमेरिका बस्नुहुने बुढी झुर्बी गुल्मीका रहेर नेपाली सेनामा रहेर पनि भोजेन्द्र बहादुर थापा जो अमेरिकामा हुनुहुन्छ उहाँले 1 लाख रुपियाँ सहयोग पुर्याउनु भएको छ। उत्साह उमङ्ग अत्यन्त छ र यहाँ स्मारिका प्रकाशन गर्न काठमाडौँबाट रहेका प्रेम बहादुर थापा स्वर्गीय जो हुनुहुन्छ उहाँका श्रीमती स्वर्गीय लक्ष्मी थापाको स्मृतिमा सागर बहादुर थापा, भेषबहादुर थापा लगायतका परिवारको तर्फबाट 51,005 रुपियाँ जुन स्मारिका प्रकाशन गर्नका लागि प्रदान गरिँदैछ।
लिने अनि त्यो 100 रुपियाँ 200 रुपियाँ चार्ज लाउने, अनि त्यो लिएको पैसा कोषमा राख्ने, उहाँले किताब निकाल्न 50,000 सहयोग गर्नुभयो। हाम्रो यो एकदम राम्रो कुरा हो र गर्नु पनि पर्छ, खोज्दै जानुपर्छ, खोजिरहेको पनि छ। यसलाई चाहिँ अगाडि बढाउनै पर्छ, किताब निकाल्न नै पर्छ। ठिक हो, राम्रो कुरा हो। यो तपाईँले लिनुहोस् र उसलाई हस्तान्तरण गरिदिनुहोस्। अध्यक्ष तपाईँले लिने र कोषाध्यक्षले हस्तान्तरण गरिदिने कि अरू हात खुट्टा फुस्काइदिनु नि अरू बोकेर नलिकाल्दा नि यसरी जान्छ नि, बोकेर केही गर्दैन
तपाईँले लिने त तपाईँ लिनुहोस्।
भनेको मैले पुऱ्याएन के जस्तो लाग्यो।
नि।
ल, यो हाम्रो कुलको लागि फेरि हाम्रो काठमाडौँ, अहिले काठमाडौँ, हाल काठमाडौँ हुनुहुन्छ, उहाँहरूले चाहिँ हामी हाम्रो कुलको लागि चाहिँ एउटा किताब अथवा चाहिँ हाम्रो कुलको लागि जानकारी होस् भन्ने हिसाबले हाम्रो त्यो किताब निकाल्नको लागि भेषबहादुर दाई, सागर दाई, अब दाईको नाम के हो, धनबहादुरहरू सबैको समग्रबाट 50,000 चाहिँ हाम्रो कुलको लागि सहयोग भएको छ।
धनबहादुर मनबहादुर।
हामीले जति सक्दो छिटो खोज तलास पनि गरिरहेका छौँ र आउँदो दिवालीमा हामीले चाहिँ सकेसम्मको चाहिँ किताब निकालेर चाहिँ सबैलाई एक एक प्रति चाहिँ घर घरमा पुर्याउने चाहिँ बद्धता चाहिँ हामी चाहिँ गर्दछौँ।
त्यो गर्ने किताब पठाएपछि विज्ञापन राख्ने बाटो बनाइदिनु होइन।
हजुर, कोही कसैले विज्ञापन गर्नुभयो भने
त्यो पनि सुन्नु न, त्यो पनि त अरूलाई त गाडीको विज्ञापन हामीले दिन्छौँ भने यहाँ पनि त एउटा दुईवटा साथीभाइलाई भन्दा त्यो भन्दा कसै विज्ञापन भने त कोसै पैसा आउने हो।
हजुर।
कुल पूजा हुने अघिल्लो दिन यही कोलबाट जेठी बुहारी र कान्छो देवरले तेल निकालेर यही ढिकीको चामल पिटेर गर्ने यहाँ पूजा परम्परा पनि रहिआएको छ।
हामी यतिखेर गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकामा हामी अवस्थित छौँ र यो थापाहरूको पुर्खौली थाथलो पनि हो। रेसुङ्गा पर्वत जो महाभारत पहाडहरूमध्येको महत्त्वपूर्ण पहाड र जुनमा राजा दशरथले सन्तानको रूपमा आएर यहाँ ध्यान गरेको जनश्रुति र विश्वास रहिआएको छ। यो पावन स्थलमा थापाहरूको यतिखेर दिवालीको क्रम बनेको छ। हामी यही दृश्य तपाईँहरूलाई जस्ताको त्यस्तै सम्प्रेषण गरिरहेका छौँ।
हेर्न सक्नुहुन्छ यहाँहरूले। र यो देवीथानको मन्दिर हो र यहाँ राजा दशरथले आएर ध्यान गरेकै आधारमा जगतजननी माता सीताको जन्म भएको हो भन्ने कुरा किंवदन्ती र धार्मिक ग्रन्थहरूमा उल्लेख भएको पाउँछौँ।
हामी तपाईलाई यो दृश्य देखाइरहेका छौँ। यो तम्घास नगरपालिका अर्थात् रेसुङ्गा नगरपालिकाको यो बुढी झिर्मी अर्थात् थापाहरूको थाथलो यो थलो रहेको छ, यहाँ पनि देखाउँदैछौँ।
तपाईँले दृश्यमा देखिरहेको भाग यो मन्दिर पनि रेसुङ्गा नगरपालिका अन्तर्गतकै क्षेत्रमा पर्छ र यहाँ भुरे राजाको मन्दिर भन्ने जनश्रुति विश्वास रहेको आएछ। पहिले युद्धको समय यहाँ राजा भागेर आएर बसेका र राजा भागेर आएर बसेको ठाउँमा पछि सैनिकहरू आएर खोज्दै आउँदा एउटा डोकोले छोपिएको भागलाई उचाल्ने क्रममा राजा त्यही डोकोभित्र छन् भन्ने जनश्रुति थियो र त्यहाँ खोजी गर्दा भुर्र एउटा जुन परेवा थियो उडेर गएपछि तिनको नाम भुरे राजा भएको भन्ने जनश्रुति र विश्वास समेत रहिआएको छ।
निश्चय नै दर्शकवृन्द, हामीले तपाईलाई यो दृश्य यसरी देखाइरहेका छौँ। सुन्दर प्राकृतिक यो बुढी झिर्मीको दृश्य पनि तपाईका लागि हामीले पस्किरहेका छौँ। प्रकृतिको then, प्रकृतिले चाहे के पूर्ण हुन्न, अत्यन्त महत्त्वपूर्ण यो स्थलबाट थापाहरू यहाँ बुढी झिर्मीमा कसरी बसेका रहेछन् भन्ने कुरा पनि तपाईलाई जानकारीका लागि यो भिडियो तपाईहरूको लागि।
हजुरआमा, हजुरआमा भन्नु जान्छ कि जान्छ किन नजाने? मलाई के फेरि भन्नु त। हस्, हुन्न हुन्न, फुल
रेसुङ्गाको यो सामिप्यको यो भूमि अत्यन्त पावन भूमि अर्थात् मन्दिरहरूले भरिएको यो भूमि आफैमा महत्त्वपूर्ण छ।
हामी गुल्मी जिल्लामा छौँ र यतिखेर यो अवस्था देखाइरहेका छौँ र यतिखेर यहाँ देवालीका लागि विभिन्न किसिमको कुल पूजाको तयारी भइरहेको छ।
हामी तपाईलाई सनातन परम्परा, संस्कृति र संस्कार आजको आवश्यकता मूल आधार हो भन्ने हिसाबले बगाले थापा मात्र भन्नेहरू पनि थिए, तर चन्द्रकोटका थापाहरूले पनि यसरी नै गर्दछन् कुल पूजा भन्ने कुरा पनि हामी देखाउन गइरहेका छौँ।
यो गाउँ देख्नु भएको छ, सुन्दर हरियाली गाउँ छ। यहाँलाई देखाइरहेको दृश्यमा यहाँले हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँले रेसुङ्गा नगरपालिकामा पर्ने गर्छ र यो क्षेत्र यहाँले देख्नु भएको छ।
कौडिन्य गोत्र भएका यी थापाहरूले हरेक 4 वर्ष पुरा भएपछि पाँचौँ वर्षमा यसरी उत्साह उमङ्गका साथ एउटै थाथलोमा जम्मा भएर यसरी कुलान पूजा गर्ने परम्परा चलिआएको छ।
यो अत्यन्त विभिन्न किसिमका यहाँले देख्नुभयो होला। दृश्यमा हामीले देखाइरहेका छौँ। यहाँले हेर्न सक्नुहुन्छ, हरियालीले छोएको छ। हेलो शान्तिजी, यता।
कुलान पूजाका लागि विभिन्न ठाउँबाट पाहुनाहरू, चेलीहरू, छोराछोरीहरू, नाति नातिनाहरू एउटै घरमा जम्मा हुँदा हेर्नुहोस् त कस्तो जम्मा हुने रहेछ। हामी यो दृश्य पनि तपाईँका लागि राखिरहेका छौँ। तेल निकाल्ने काम भइरहेको छ जेठी बुहारी र कान्छो देवरको बिचमा।
बगाले थापाहरूको एउटा नियम कुल पूजाको क्रममा चाहिँ जेठी बुहारी र कान्छो देवरले यसरी तेल निकाल्ने परम्परा पनि रहिआएको छ र यही परम्परालाई निरन्तरता दिन प्रयास भइरहेको छ।
हेर्नुहोस् त, निकाल्ने तानातान छ, तर एकदम कठिन रूपमा पनि तेल निकालिन्छ। तोरीको तेल जसलाई पछि बत्ती बाल्ने परम्परा समेत रहिआएको छ।
र यसरी तेल निकालिएकोले बत्ती बाल्ने चलन रहिआएको छ।
2079 साल जेठ महिनाको 3 गतेको यो थापाहरूको कुलपूजाबाट म सागर थापा बिदा हुन।